रोकिनन् यी पाइलाहरू परिवर्तनको, अब रोकिनन् यी पाइलाहरू परिवर्तनको। छ विश्वास, छ विश्वास पाउने छु लक्ष्य यो जीवनको, साथ छ सदा यो पवित्र मन, साथ छ सदा यो पवित्र मन। नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन, नयाँ विचार नयाँ जीवन।
आदरणीय दर्शकवृन्द नमस्कार। हरेक पल हरेक क्षण मानिसका जीवनमा नयाँ विचारहरू आउँछन् र नयाँ जीवनको प्रारम्भ हुन्छ। त्यसैले आज हामी कार्यक्रममा छौँ नयाँ विचार र नयाँ जीवनमा। यस कार्यक्रममा हामीहरूले विद्यार्थीका उत्सुकताहरूलाई, विद्यार्थीहरूका जिज्ञासाहरूलाई यहाँहरू समक्ष राख्नेछौँ र ती जिज्ञासा उत्सुकताहरूलाई हाम्रा बीचमा रहनुभएका हाम्रा अतिथि वक्ता ब्रह्मकुमार भूपेन्द्र अधिकारीज्यूले यसको समाधान गर्नुहुनेछ। भूपेन्द्रजी, हजुरलाई नमस्कार, कार्यक्रममा स्वागत छ।
ओम शान्ति, धन्यवाद विजयजी।
भूपेन्द्रजी, विद्यार्थी कालको सबैभन्दा महत्त्वपूर्ण कुरा हो उसको पढाइ, र पढाइमा सफलताका निम्ति एकाग्रता अति आवश्यक छ, कन्सन्ट्रेसन अति आवश्यक छ। एकाग्रता बिना उसले पढाइमा राम्रो सफलता प्राप्त गर्न सक्दैन। यस्तै यस्तै धेरै प्रश्नहरू, धेरै जिज्ञासाहरू विद्यार्थीहरूका रहेका छन्। पढाइ र एकाग्रताका सन्दर्भका बारेमा आज हामी कुराकानी गर्नेछौँ। हेरौँ एउटा विद्यार्थीको यो प्रश्न।
ओम शान्ति। मेरो नाम शुभम गौतम र मेरो विद्यालयको नाम Little Paradise English Medium School र म कक्षा 10 मा पढ्छु र मेरो प्रश्न रहेको छ, हाम्रो विद्यार्थी जीवनमा केही कुरा याद गरे भने छोटो समयको लागि त याद हुन्छ, तर लामो समयको लागि किन याद हुँदैन?
ओम शान्ति। मेरो नाम राज गुप्ता हो। म काशी नोबल एकाडेमी भैरहवामा पढ्छु। मेरो प्रश्न यो छ कि हामीले पढेको कुरा किन लामो समयसम्म राख्न सक्दैनौँ?
भूपेन्द्रजी, विद्यार्थीहरूको एउटा समस्या छ। उनको विद्यार्थी जीवनमा पढेको कुरा लामो समयसम्म याद हुन सक्दैन। त्यसलाई हामीले कसरी याद गर्न सक्छौँ? त्यसका उपायहरू के छन्? यहाँ ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयमा एउटा राजयोगी हुनुहुन्छ। राजयोगको सन्दर्भमा यो कसरी जोड्न सकिन्छ, यसबारेमा पनि थप जिज्ञासा राख्नु हुन निवेदन गर्दछु।
पक्कै पनि विजयजी, पढाइको सन्दर्भ र पढाइको सफलता भनेको स्मृति स्मरण शक्तिसँग जोडिएको हुन्छ। हामी अध्ययन गर्नु भनेको नयाँ कुराहरू सिक्नु हो। अझै अर्को शब्दमा भन्नुपर्दा हाम्रो मन बुद्धिमा, दिमागमा नभएका नयाँ खालका कुराहरू मन बुद्धिमा घुसाउनु, दिमागमा राख्नु हो। त्यो पक्कै पनि सहज कुरा होइन। एउटा कुरा यहाँ के बुझ्न जरुरी छ भन्दा नि, हामीलाई कुन कुरा सहज लाग्छ, कुन कुरा लामो समयसम्म मन बुद्धिमा राख्न सक्छौँ, दिमागमा राख्न सक्छौँ भन्दा पहिलो त हाम्रो मनमा पहिलेदेखि जुन कुराहरू छन् नि, ती कुराहरूले त्यस्तै त्यस्तै खालको कुराहरू आकर्षित गर्छ। ती कुराहरू आफूमा तान्न खोज्छ, सहज रूपले त्यसलाई ग्रहण गर्न सक्छ। तिनै कुराहरू लामो समयसम्म मन बुद्धिमा रहन्छन्। पक्कै पनि जीवनमा सफलता प्राप्त गर्नको लागि, अगाडि बढ्नको लागि तिनै कुराहरूले मात्रै पुग्दैन र त्यसो गर्नु पनि हुँदैन। हामीले थुप्रै कुराहरू सिक्नुपर्ने हुन्छ, थुप्रै क्षेत्रमा अगाडि बढ्नुपर्ने हुन्छ। त्यसको लागि अध्ययन गर्छौँ। अध्ययन गर्ने क्रममा हामीले केही कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। यसमा शारीरिक स्वास्थ्यको कुराहरू हुन्छन्, खानपानका कुराहरू हुन्छन्, पढ्ने वातावरणका कुराहरू हुन्छन्, हाम्रो रुचि केमा छ ती कुराहरूले पनि असर गरिरहेको हुन्छ। हामीले विगतमा हिजो अस्ति अथवा त्योभन्दा पहिला कुन कुराहरूमा रुचि राखेका छौँ र हाम्रो ज्ञानेन्द्रियहरू मार्फत हामीले देखेर, सुनेर, सुँघेर, छोएर, चाखेर कुन कुन सूचना जानकारीहरू हाम्रो ब्रेनमा अथवा हाम्रो मन बुद्धिमा पठाएका छौँ, तिनै कुराहरूले नै मन भरिएको हुन्छ। जब ती कुराहरूले मन भरिएको छ भने फेरि नयाँ कुराहरू केही समयको लागि स्मरण भइहाले पनि लामो समय रहन सक्दैन। यसलाई फेरि ठुलो समस्याको रूपमा लिनु पनि हुँदैन। मैले धेरै यस्तो विद्यार्थीहरू देखेको छु, म त के के नै भइहालेँ, बर्बादै भइहालेँ, मैले एकछिन पढ्छु फेरि बिर्सिन्छु, परीक्षा हलमा जान्छु यादै हुँदैन आदि समस्याहरूले ग्रस्त विद्यार्थीहरूले यसलाई ठुलो समस्याको रूपमा लिएका हुन्छन्। त्यो यसमा आत्तिहाल्नुपर्ने स्थिति चाहिँ छैन। कहिलेकाहीँ भनिन्छ नि, प्रश्नहरू जटिल हुन्छन्, समाधान जवाफहरू सरल हुन्छन् भने जस्तै गरेर मन आफ्नै हो, स्मरण शक्ति आफ्नै हो। यो कुरा बिर्सनु हुँदैन कि स्मरण शक्ति बढाउनको लागि कुनै पनि पढेको कुराहरू लामो समय मन बुद्धि दिमागमा राख्नको लागि कुनै औषधि, जादु, मन्त्र, कसैको आशीर्वाद त्यो चाहिँ त लागु हुँदैन। त्यो आफैले मेहनत गर्ने हो। मन बुद्धि आफ्नै हो, दिमाग आफ्नै हो। अब त्यसमा कसैले केही खानेकुराहरूका कुराहरू आउँछन्, थुप्रै कुराहरू आउँछन्। हामी सात्विक जीवन बिताउनु पर्यो। खानपान अलि सरल सात्विक नै भएमा धेरैमा राम्रो।
आहार विहार, हजुरको आहार विहारले एकाग्रतामा महत्त्वपूर्ण भूमिका खेल्छ।
एकदम एकदम भनिन्छ,
कस्तो आहार लिने, कस्तो त्यसको विहार हुन्छ, हैन?
जस्तो अन्न त्यस्तै मन, जस्तो पानी त्यस्तै बाणी भनिन्छ। त्यसको अन्तर सम्बन्ध रहेको छ। यो अध्यात्ममा यसलाई अलिक गहन रूपमा लिइन्छ। हो ल, यसमा हाम्रो मन बुद्धिले काम गर्ने क्षमता अथवा तरिकाको आधारमा यो मनलाई पनि धेरै भागमा विभाजन गरिएको छ। मेमोरीलाई भनौँ, sensory memory, short term memory, long term memory, अब माइन्डलाई पनि अब सबकन्सियस माइन्ड लगायतका विभिन्न त्यतातिर जानुभन्दा पनि हामीले सरल भाषामा बुझौँ। हाम्रो मन दुई प्रकारको हुन्छ व्यवहारिक रूपमा, एउटा बाह्य मन, अर्को भित्री मन भनेर बुझौँ। जुन कुराहरू हाम्रो बाह्य मनमा मात्रै पुग्छ त्यो चाँडै बिर्सिन्छौँ, जुन कुरालाई भित्री मनसम्म पुर्याउन सक्छौँ त्यो लामो समय रहन्छ। त्यसको लागि पनि केही तरिका विधिहरू हामीले अपनाउनु पर्ने हुन्छ। जस्तो पढ्ने बेलामा तपाईँ पहिला पढाइमा रुचि जगाउनुहोस्। तपाईँलाई कठिन विषय भए पनि पढाइको महत्त्व बुझेर भोलि म के बन्दैछु, यो पढाइले मेरो जीवनमा मेरो सफलताको लागि के असर पार्छ भन्ने कुरा तपाईँले बुझ्नुभएको छ, रिपिट गर्नुहोस् त्यसलाई पटक पटक, दिमागमा त्यो सेट गराउनुहोस्। पढाइ महत्त्वपूर्ण छ, मैले ध्यान दिएर पढ्नुपर्छ। पढाइ जबसम्म मैले लामो समय मनमा राख्न सक्दिनँ पढाइको कुनै अर्थ रहँदैन। त्यो हिसाबले पढाइको महत्त्व बुझेर पढ्न सुरु गर्नुहोस्।
कसैले तथास्तु भन्देर अथवा चाहिँ मठ मन्दिरमा गएर लड्डु चढाएर, कोही भेटी चढाएर यो हुनेवाला छैन, कुनै भाकल गरेर यो हुनेवाला छैन।
हुँदैन, हुँदैन। आफैले मेहनत गर्ने यो ठुलो समस्या होइन। आफैले मेहनत गर्यो भने, आफूले केही सोचाइमा परिवर्तन ल्यायो भने र केही पढ्ने अध्ययन गर्ने तरिकाहरूमा अलिकति फरक तरिकाले त्यसलाई गर्यो भने सफलता प्राप्त।
एकछिन, तपाईँले ठुलो कुरा होइन भन्नुहुन्छ, यो कुरा ठिक छ, विद्यार्थीको लागि यो सुझाव दिन सकिन्छ, तर त्यसका अभिभावक हुन्छन्, तिनको विद्यालयका शिक्षकहरू हुन्छन्, विद्यालयका अभिभावक हुन्छन्, घरका गृहस्थ चाहिँ अभिभावक हुन्छन्, समाज हुन्छ। जब पढ्छ उसलाई पढेको कुरा सामान्य कुरा पनि याद हुँदैन र उसले परिणाम राम्रो ल्याउन नसकिसकेपछि त उसको लागि त, विद्यार्थीको लागि त ठुलो कुरा चाहिँ हुन्छ नि त्यो त।
रिजल्ट ठुलो कुरा हो, यो समस्या ठुलो कुरा होइन भन्न खोजेको। त्यो समस्या रहिरह्यो भने यो नराम्रो हो, त्यो ठुलो कुरा हो। समस्यालाई हटाउनको लागि आत्तिहाल्नु पर्दैन, सामान्य तरिकाले सामान्य अभ्यासले यसलाई हटाउन सकिन्छ। त्यो मैले भन्न खोजेको। जस्तो यसमा धेरै लामो समय हाम्रो मन बुद्धिमा कुन कुरा रहन्छ, जुन कुरामा हामी भावनात्मक सम्बन्ध हाम्रो रहेको हुन्छ, भावनात्मक हिसाबले जोडिएका हुन्छौँ, जसलाई हामीले पिक्चराइज गर्छौँ, चित्रण गर्छौँ, पटक पटक विभिन्न तरिकाले रिपिट गर्छौँ, अलि मन बुद्धि एकाग्र गराएर अध्ययन गर्छौँ, रुचिको साथ अध्ययन गर्छौँ, ती कुराहरू लामो समय रहन्छ। तपाईँलाई पनि याद होला, जीवनमा कसैले तपाईँलाई केही धेरै राम्रो र धेरै नराम्रो भनिदिएको छ भने एकैपटक भनेको कुरा हामी वर्षौँसम्म सम्झिरहन्छौँ। तपाईँलाई त घोक्नु पर्दैन, कण्ठ गर्नु पर्दैन, किनकि त्यसलाई तपाईँले मनमा, भित्री मनमा पुऱ्याउनु भयो। किन? भावनात्मक हिसाबले जोडियो, दुःखको कुरा सुखको कुरा पनि जोडियो। पढाइमा सबै कुरामा यसरी नमिल्ला, कुनै कुरा छ तपाईँले लिङ्क गर्नुहोस् आपसमा, पिक्चराइज गर्नुहोस्, त्यसलाई एउटा कथाको रूपमा लिनुहोस्, त्यसलाई पटक पटक रिपिट गर्नुहोस्, त्यसलाई बुझ्ने प्रयास गर्नुहोस्। जुन कुरा तपाईँ बुझ्नुहुन्छ नि बुझेको कुरा लामो समयसम्म मनमा रहन्छ। अब अध्ययनको कुरा गर्ने हो भने तपाईँ पढ्ने बेलामा जुन कुराहरू इम्पोर्टेन्ट छ त्यसलाई अन्डरलाइन गर्नुहोस्, कपीमा नोट गर्नुहोस्, या कुनै पाठ तपाईँले पढ्दै हुनुहुन्छ भने त्यसमा सर एकपटक सुरु शीर्षकदेखि अन्तसम्म सबै कुराहरू हेर्नुहोस्। त्यसमा तपाईँले पहिल्यै बुझिसकेका जानिसकेका के के कुराहरू छन् त्यसलाई नोट गर्नुहोस्। त्यसले तपाईँलाई स्मरण शक्ति बढाउन धेरै ठुलो मद्दत पुर्याउँछ। तपाईँलाई यो त कठिन रहेछ, गाह्रो रहेछ भन्ने लाग्दैन।
ठिक छ,
यी लगायतका विधिहरू तपाईँले अपनाउनु भयो भने यो पढेका कुराहरू लामो समय राख्नलाई खासै ठुलो समस्या होइन।
समस्या छ।
विद्यार्थीहरूले ध्यान दिनुपर्ने कुरा, यदि यस्तो समस्या छ भने यसमा आत्तिनु कति पनि पर्दैन। सामान्य अभ्यासबाट हामी यस समस्याबाट मुक्ति प्राप्त गर्न सकिन्छ।
भर्खर मेमोरीको कुरा तपाईँले ल्याउनु भयो, एउटा विद्यार्थीको मेमोरी सम्बन्धी यस्तो किसिमको जिज्ञासा छ,
सम्पूर्ण साथीभाइ बहिनीहरूमा मेरो तर्फबाट नमस्कार। म शैलेन्द्र कुमार यादव यस लुम्बिनी शिक्षा निकेतनको कक्षा 9 पढ्ने छात्र हुँ। म लुम्बिनी सांस्कृतिक नगरपालिका 7 रूपन्देही अध्यारीबाट हुँ। मैले धेरैजसो विद्यार्थीहरूमा देखेअनुसार विद्यार्थीहरूको सबभन्दा ठुलो समस्या भनेको स्मरण गर्न नसक्नु हो। हामीले आफ्नो मेमोराइजेसन पावरलाई कसरी बढाउन सकिन्छ भन्ने स्टेप्सहरू बताइदिन तपाईँ समूह विनम्र अनुरोध गर्दछु।
स्टेपहरू बताइदिनुहोस् विद्यार्थीहरूलाई, त्यस्तो केही स्टेपहरू मेमोरिज बढाउनको लागि यहाँहरूको राजयोगमा अथवा यहाँको ईश्वरीय विश्वविद्यालयमा त्यस्ता केही स्टेपहरू छन्?
सबभन्दा पहिला त पढेको कुराहरू हामीले बोलीचालीको भाषामा ब्रेन, दिमागमा भन्छौँ, खास जान्छ मनमा। मन हाम्रो आफ्नै हो। मनको स्वभावले यो चञ्चल हुन्छ, भाग्छ, दौडिन्छ, अझै बग्छ भनौँ।
हजुर।
जसरी पानी ओह्रालोतिर बग्छ, बग्नु पानीको प्रकृति हो, त्यस्तै मन पनि सजिलो, सहज र अझै अहिलेको सन्दर्भमा भन्नुपर्दा नकारात्मक दिशातिर मनलाई बग्न सजिलो हुन्छ। कुनै पनि कुरा बनाउनको लागि मिहिनेत गर्नुपर्ने हुन्छ, टाइम लाग्छ, त्यो अटोमेटिक केही नगरे पनि पुरानो बन्दै जान्छ। त्यस्तै गरेर मनको स्वभाव अहिलेको विभिन्न कुराहरूले प्रभाव पारेको हुनाले नकारात्मक स्थितितिर, नकारात्मक कुराहरूतिर मनको आकर्षण बढी हुन्छ। अब यसबाट जोगिनको लागि सबभन्दा पहिला त हाम्रो चिन्तनकै कुरा आउँछ। हामीले हाम्रो ब्रेनलाई, हाम्रो मनलाई कस्तो खालको सूचनाहरू दिइरहेका छौँ, हाम्रो इन्ट्रेस्ट कता छ, ती कुराहरू नै हाम्रो मनमा बढी समय त्यसले प्रभाव पारेको हुन्छ। ती
पढाइभन्दा अन्य सूचनाहरू हामीले अनावश्यक सूचना हाल्यो भने त्यहाँ डिस्टर्ब हुन्छ अथवा त्यसले चाहिँ एकाग्रतालाई भङ्ग गर्छ भन्न खोज्नु भएको?
जरुर जरुर त्यही नै हो। जुन भाइले प्रश्न गर्नुभयो, कुनै पनि कुरा उहाँमा स्मरण नहुने भन्ने होइन, केवल पढाइलाई कसरी स्मरणमा राख्ने भन्ने कुरा हो। उहाँले जन्मेदेखि विगतका कुनै पनि कुराहरू म सम्झिन सक्दिनँ भन्ने समस्या होइन। उहाँको पक्कै पनि पढाइ बाहेक धेरै कुराहरू सम्झना गर्न सक्नुभएको छ। उहाँको मन बुद्धिमा, उहाँको ब्रेनमा धेरै कुराहरू छन्, त्यसैले पढाइका कुराहरू स्मरण गर्न उहाँलाई गाह्रो भइरहेको छ। यो कुरा हामीले बुझ्नु पर्ने हुन्छ। त्यो किन त भन्दा अहिलेको माहौल हेरौँ, साथी सङ्गत हेरौँ, हामी विभिन्न माध्यमबाट पुरै संसारभरि छोटो समयमा संसारभरिका सूचनाहरू एकत्रित गर्न सक्छौँ, लिन सक्छौँ। अनि हामीमा कुनै यस्तो फिल्टर छैन कि आवश्यक कुराहरू मात्रै मन बुद्धिमा दिउँ, ब्रेनमा आवश्यक कुराहरू मात्रै राखौँ, त्यस्तो फिल्टर हुँदैन। त्यो एउटा ठुलो समस्या हो। त्यो अभ्यासद्वारा गर्नुपर्ने हुन्छ। त्यसको लागि हुन्छ, अवश्य हुन्छ।
अभ्यासद्वारा फिल्टर हुन्छ?
पहिला त हामीले कस्तो कुराहरू देख्ने हेर्ने त्यसमा नियन्त्रण आफैले गर्नु पर्यो। कस्तो कुराहरू सुन्ने, कस्तो कुराहरू अध्ययन गर्ने, कस्तो कुराहरू चाख्ने, कस्तो कुराहरू स्पर्श गर्ने, जुन मेरो पढाइको लागि, मेरो लक्ष्यको लागि, मेरो सफलताको लागि सहायक होस्, मद्दत गर्ने खालका कुराहरू मात्रै हामीले आफ्नो ज्ञानेन्द्रियहरू मार्फत ब्रेन अथवा मनमा पुर्याउन सक्यौँ भने सबभन्दा ठुलो स्मरण शक्तिलाई बढाउने माध्यम भनेको यही नै हो। अब यसमा पढाइमा केन्द्रित हुन सक्यौँ भने स्मरण शक्ति बढ्छ। जहाँ रुचि हुन्छ त्यहाँ हाम्रो स्मरण शक्ति बढ्छ।
हुन्छ। अर्थात् मैले के बुझेँ भन्दाखेरि मन बुद्धिमा हजुरको पढाइलाई व्यवधान गर्ने कुराहरू अथवा पढाइलाई चाहिँ अप्ठ्यारो पार्ने कुराहरू, एकाग्रतालाई भङ्ग गर्ने कुराहरू हामीले हाम्रो मन बुद्धिमा राख्नु भएन, त्यसको सामिप्यमा रहनु भएन, त्यसको चाहिँ वातावरणमा पस्नु भएन अथवा त्यो हामीले प्रयोग गर्नु भएन, त्यही भन्न खोज्नुभएको छ हजुरले।
राख्नु भएन, भएन। हजुर हो। हामीले फेरि यस सन्दर्भमा अहिले आधुनिक वैज्ञानिक साधनहरूको कुराहरू आउँछन्, त्यसलाई आवश्यकता अनुसार प्रयोग गर्ने, आफ्नो लक्ष्य प्राप्तिको लागि प्रयोग गर्ने। अनावश्यक प्रयोग, कुनै पनि कुरा आवश्यकताभन्दा बढी हुनुलाई विष समान भनिएको छ।
अहिले विद्यार्थी जीवनमा पनि त्यही भइरहेको छ। पढाइभन्दा बढी पढाइको बहानामा हामीले धेरै कुराहरू मन बुद्धिमा दिइरहेका छौँ, एकत्रित गरिरहेका छौँ। मन एउटा भाँडो न हो, कति अट्छ कति अटाउने, यसको स्वभाव मैले अघि नै भनिसकेँ। सजिलो कुराहरू, अझै नकारात्मक कुराहरू, बाहिर खेलिरहेका कुराहरू, मेहनत गर्नु नपर्ने कुराहरू बढी मनले आकर्षित गर्छ। ती कुराहरूले भरिएपछि पढाइको स्मरण कहाँ रहन्छ र?
मनमा धेरै कुराहरू अट्न सक्दैन, अर्थात् अहिलेको भाषामा मनमा चाहिँ नभएका कुराहरू, नचाहिने कुरालाई डिलिट गर्दै जानु पर्यो।
अवश्य।
त्यो डिलिट गर्ने इरेजर त्यस्तो केही छ तपाईँको राजयोगमा अथवा हाम्रो ईश्वरीय विश्वविद्यालयको कुनै शिक्षामा, होइन? म खास तपाईँसँग ईश्वरीय विश्वविद्यालयको राजयोगकै सन्दर्भमा मैले चाहिँ जिज्ञासा सोधिरहेको छु, एकदम संक्षिप्तमा हजुरले बताइदिनुहोस्, किनकि हाम्रो समयको पनि अलि पाबन्दी छ। त्यसलाई डिलिट गर्ने के छ उपाय? कुन त्यस्तो विद्या छ अथवा कुन त्यस्तो शिक्षा छ, कुन त्यस्तो प्रणाली छ राजयोगमा हामीले, होइन, ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालय अन्तर्गत राजयोगमा हामीले डिलिट गर्न सक्ने, मनमा भएका ती नचाहिने कुरालाई डिलिट गर्न कसरी सकिन्छ?
एउटा भनाइ छ नि विजयजी, सबै कुरा जान्नु मात्रै ज्ञान होइन, बिर्सनु पर्ने कुराहरू बिर्सन सक्नु पनि ठुलो ज्ञान हो भनिन्छ। हो, राजयोगले बिर्सनु पर्ने कुराहरूलाई विभिन्न माध्यमले बिर्सनको लागि बिर्सन सक्ने सामर्थ्य प्रदान गर्छ।
अच्छा,
यो मनको एउटा एक्सर्साइज हो, मनलाई बलियो बनाउने कला हो राजयोग भनेको। यसमा सकारात्मक चिन्तनहरू र सत्य चिन्तनहरू, ईश्वरसँग सम्बन्धित, जीवनसँग सम्बन्धित, यो सृष्टि जगत र यसको प्रणालीसँग सम्बन्धित, यसको स्टोरीसँग सम्बन्धित सत्य तथ्य कुराहरू चिन्तन गर्दै गर्दै यो विनाशी शरीरबाट पनि अलग हुँदै हामीले यो अत्यन्त गहन र महत्त्वपूर्ण छ यो मेडिटेसन, राजयोग मेडिटेसन गर्छौँ। यसले भुल्नुपर्ने कुराहरूलाई भुल्न सक्ने सामर्थ्य प्रदान गर्छ। जब अर्को कुरा यो पनि छ, सकारात्मक चिन्तनहरू गर्छौँ भने, राम्रो कुराहरू मनमा राख्छौँ भने नराम्रो कुराहरू अटोमेटिक त सफा हुँदै हुँदै त डिलिट हुँदै हुँदै पनि जान्छ।
त्यो कलालाई अहिले हामी तुरन्त व्याख्या गर्न पनि सकिँदैन, त्यो कला स्वयं अनुभूतिको कुरा पनि भयो होला, होइन?
अभ्यास के लामो समय अभ्यास पनि गर्नुपर्ने हुन्छ र यसको परिभाषा पनि अलिक फरक छ, अलिक केही लामो छ, अहिले यहाँ सम्भव नहोला।
हजुर, ठिक छ। विद्यार्थी एकाग्र भए, विद्यार्थीले याद गरे, तर विद्यार्थीहरू परीक्षा हलमा गएपछि विद्यार्थीहरूले भुल्छन्, यस्तो भन्छन् विद्यार्थीहरू। एउटा यो प्रश्न, एउटा विद्यार्थीको अनुभव हामीले हेरौँ।
नमस्कार सबैजनालाई, म प्रार्थना न्यौपाने, सनसाइन आवासीय माध्यमिक विद्यालय भैरवाकी छात्रा, कक्षा 11मा पढ्दछु। मेरो प्रश्न यस प्रकारको छ कि हामी धेरै जस्तो विद्यार्थीहरू पढेर गएको हुन्छौँ, तर हामीले परीक्षा लेख्ने बेलामा सबै कुराहरू बिर्सेका हुन्छौँ। यस्तो किन हुन्छ भनेर।
पढ्दा याद हुन्छ, परीक्षा हलमा पसिसकेपछि उसले भुल्छ, यस्तो किन हुन्छ?
भर्खरै पनि चर्चा गऱ्यौँ नि, मनको काम गर्ने तरिकाको आधारमा मनलाई विभिन्न नाम दिएको छ।
हजुर।
यसलाई सरल भाषामा मैले बाहिरी मन र भित्री मन, दुई मन भनेर व्याख्या गरेँ। हामीले पहिला पनि प्रसङ्ग आएको थियो, घोक्छौँ, त्यो घोकेको कुरा भित्री मनसम्म पुग्न प्राय सक्दैन। विद्यार्थीहरूको यहीँ एउटा कमजोरी रहन्छ। त्यसलाई कण्ठस्थ गर्ने क्रममा बाह्य रूपमा मात्रै घोकिरहेका हुन्छौँ, त्यसमा भावनामा बगेर भावनात्मक सम्बन्ध राखेर त्यसलाई चित्रण गर्दै एक आपसमा लिङ्क जोड्दै हामी गहन रूपमा अध्ययन गर्न सकिरहेका हुँदैनौँ। त्यस्तो अवस्थामा हामी केही छिनमै बिर्सिन्छौँ, परीक्षा हलमा पुग्नु पनि पर्दैन। अध्ययन गर्छौँ, घोक्छौँ, हामी बाह्य रूपमा घोकिरहेका हुन्छौँ, हामीले भित्री मनसम्म पुर्याउने अभ्यास गरिरहेका हुँदैनौँ, त्यसलाई विविध तरिकाले पटक पटक रिपिट गरिरहेका हुँदैनौँ। अघि हामीले भने जस्तै गरेर त्यसमा सरस्वती हेर्ने, आफूले जाने बुझेका कुराहरू के के छन्, साथीहरूसँग पनि सिक्ने अनि प्रश्नोत्तर गर्ने। हामीले पढेर मात्रै सम्झना रहन्छ भन्ने होइन, पढ्नु पहिलो स्टेप हो। त्यसलाई फेरि मनमा नै गुनगुनाउने, किताब बन्द गरेर फेरि रिपिट गर्ने, त्यसलाई लेख्ने, अरूलाई सुनाउने, अझ अरूलाई पढाउन सकिन्छ भने अरूलाई पढाउने, सिकाउने, त्यति गर्न सक्यौँ भने हाम्रो लामो समयसम्म मन बुद्धिमा पढेको कुराहरू रहन्छन्। परीक्षा हलमा गएर बिर्सनु एउटा मानसिक रूपमा डर पैदाले पनि हुनसक्छ, डर पैदा भएर पनि हुनसक्छ।
हामीले यसभन्दा अगाडि डरको बारेमा पनि कुरा गरेका थियौँ हजुरसँग।
कुरा गरेका थियौँ अवश्य। जब परीक्षा हलमा जाने बित्तिकै खास डर त्यहाँ उत्पन्न भयो नि, डर उत्पन्न भएपछि आफ्नो क्षमता, होस, हवास उड्छ। अब यदि त्यो अवस्था हो भने ढुक्क हुने। हामी के ढुक्क हुनु पर्यो भन्दा हामीले नोट गरेका छौँ भने कुनै पनि बेला त्यो नोटबुक पल्टाएर हेऱ्यौँ भने ती कुराहरू हामीलाई सम्झना आउँछ। त्यस्तै मन भनेको ठुलो नोटबुक हो। हामीले एकपटक पढेका छौँ, दुई पटक पढेका छौँ अथवा आफ्नो क्षमता अनुसार हामीले घरमा अध्ययन गरेका छौँ भने के ढुक्क हुनु पर्यो भन्दा मेरो मेमोरीमा ती कुराहरू छन्। म केही बेर नातिकन धैर्य भएर त्यसलाई केही बेर शान्त भएँ भने ती सबै कुराहरू मेरो स्मृतिमा आउँछ, म सम्झिन सक्छु, लेख्न सक्छु। त्यसमा ढुक्क हुनुहोस्। तपाईँलाई याद होला विजयजी, धेरैलाई यो अनुभव छ। कहिलेकाहीँ प्रसङ्ग चल्यो भने हामी 20औँ 50औँ वर्ष पहिला कुराहरू बिचमा कहिले पनि याद आएको छैन, सम्बन्धित प्रसङ्ग आयो भने 50औँ वर्षपछि पनि त्यो कुरा ठ्याक्क याद आउँछ। कारण के त?
आउँछ।
बिचमा आएन नि, प्रसङ्ग मिल्नु पर्यो। हो, हामीले पनि के बिर्सनु भएन भन्दा मैले पढेको तत्कालको लागि, यो शब्द मैले रिपिट गर्छु, मैले पढेको तत्कालको लागि परीक्षामा पास हुनको लागि हो भन्ने पनि बिर्सनु भएन। परीक्षा हलमा एकछिन शान्त रहनुहोस्। पुगेपछि तपाईँ आत्तिनु कति भएन, किनकि किन ढुक्क हुने शान्त हुने भन्दा तपाईँले पढ्नुभएको छ, पढेको कुरा तपाईँको माइन्डमा छ, केही बेर शान्त रहनुभयो भने सबै आउँछ। परीक्षा हलबाट बाहिर आएपछि सबै आउने, त्यहाँ नआउने किन? डरले हो। त्यो डरलाई हटाइदिनुहोस्, केही बेर शान्त रहनुहोस्। सक्नुहुन्छ, तपाईँको अभ्यास छ भने एकै मिनट भए पनि मेडिटेसन गर्नुहोस्, त्यसले तपाईँलाई परीक्षा हलमा गर्नुहोस्, शान्त रहनुहोस्, सबै कुराहरू स्मृतिमा आउँछ।
परीक्षा हलमा
त्यो ठुलो समस्या होइन, आत्तिनु पर्दैन। ममा यो कमजोरी छ भनेर सोच्दै नसोच्नुहोस्, आत्मबल कति पनि कमजोर नगर्नुहोस्, तपाईँलाई पुरा याद हुन्छ।
मेडिटेसनका बारेमा हामी फेरि कुराकानी गर्नेछौँ। अहिले हामी पढाइ र एकाग्रताका सन्दर्भमा हामी चाहिँ के कुरा गरिरहेछौँ। अहिले विद्यार्थीको अर्को समस्या छ, यो गृह कार्य जुन होमवर्क हुन्छ त्यसमा आफ्नै किसिमको एउटा विद्यार्थीहरू जिज्ञासा राख्छन्, एउटा समस्या मान्छन्।
हजुर
एउटा प्रश्न यो हामीले हेरौँ, एउटा विद्यार्थीको प्रश्न एकचोटि यहाँ हामी हेरौँ त।
ओम शान्ति। म काशी नोबल एकाडेमी भैरहवामा पढ्छु। मेरो नाम खुसबु गुप्ता हो। मेरो प्रश्न यो छ कि हामी घरमा गृह कार्य गर्ने बेलामा यदि कुनै समस्या आयो भने हामी मोबाइलमा सर्च गर्ने गर्छौँ। त्यति बेला हाम्रो ध्यान किन अरूतर्फ जान्छ? जस्तो कि गाना सुन्ने, मुभिजहरू हेर्ने, त्यस्तोतर्फमा किन जान्छ? किन हामी पढाइमा राम्ररी ध्यान दिन सक्दैनौँ?
के भन्नुहुन्छ भूपेन्द्रजी?
खुसबु बहिनी, यहाँलाई राम्रोसँग थाहा रहेछ कि होमवर्क गर्ने बेलामा आवश्यकता अनुसार मोबाइल हेरिन्छ, सर्च गरिन्छ, हेर्दा हेर्दै अर्कोतिर गइन्छ। जान हुँदैन भन्ने पनि थाहा छ, जानेको आफै नै हो नि। मनले जा भने गइयो, मनलाई नियन्त्रण गरिदिनुहोस्, जान हुँदैन सिकाइदिनुहोस्, गइँदैन। यो ठुलो कुरा होइन, तर यसलाई धेरै कुराले प्रभाव पारेको हुन्छ। तपाईँले हिजो के गर्नुभयो? तपाईँको मनमा के कुराहरू बढी खेल्छन्? होमवर्क सम्बन्धी, विद्यालयमा सरले भनेका कुराहरू, दिएका शिक्षाहरू, पढाइसँग सम्बन्धित कुराहरू मनमा धेरै खेलिरहेका छन्, या मोबाइलमा आउने विभिन्न रमाइला क्षणिक कुराहरू जुन अहिलेको आधुनिक संसार विभिन्न कुराहरू छन्, तपाईँको मनमा धेरै के कुराले स्थान लिएको छ? हो, त्यो कुरालाई अटोमेटिक तान्ने नै भयो। मन कमजोर भयो भने र मनले क्षणिक आनन्द खोज्न थाल्यो भने र मनले लामो सोचाइ राख्न सकेन भने मेरो भविष्य केमा छ, मैले के गर्न हुन्छ, के गर्न हुँदैन, यी कुराहरू थाहा त छ, पटक पटक मनलाई सम्झाइएन भने, रिपिट गरिएन भने मन त सजिलोतिर जान्छ। अब मोबाइलमा सर्च गर्नको लागि, हेर्नको लागि, रमाइलो कुराहरू खोज्नको लागि खासै मेहनत गर्नु पर्दैन, हातैमा छ, हामीले यसो बटन दबाइदिए पुगिहाल्छ। यो त मनको स्वभावै हो, सजिलो खोज्ने हो। त्यसमा हामीले अभ्यासको द्वारा नियन्त्रण गर्नुपर्छ। हो, त्यसमा यो एउटा खतरनाक कुरा पनि हो। यदि लत बसिहाल्यो, बानी बसिहाल्यो मोबाइलमा बढी खेल्ने समय दिने भने यो विद्यार्थीको लागि धेरै खतरनाक हुन्छ। त्यसैले समय छँदै त्यसबाट बच्नको लागि हामीले आवश्यक कुराहरू हेर्नको मात्रै हेर्ने, अरू कुरा नहेर्नको लागि मनलाई बलियो बनाउनु पर्ने हुन्छ। अथवा मन एउटा बच्चा जस्तै हो, आफ्नो मनलाई सम्झाउनु पर्छ। सबभन्दा बढी मनको कुरा आफैलाई थाहा हुन्छ, आफू नजिकै बस्ने साथीलाई थाहा हुँदैन, आफ्नो प्यारेन्ट्सलाई थाहा हुँदैन। त्यसैले आफ्नो मनलाई सम्झाउने कर्तव्य, पहिलो कर्तव्य आफ्नै हो। आज धेरै व्यक्तिहरू, विद्यार्थीहरू र समाजको धेरै व्यक्तिहरू यहीँ चुकिरहेका हुन्छन्। आफ्नो मनलाई स्वतन्त्र छोडिदिन्छौँ, यसको स्वभाव तलतिर ओह्रालो लाग्ने, सजिलोतिर लाग्ने, अझै नकारात्मकतिर बग्ने यसको स्वभाव हो। त्यसैले यसलाई हर पल हामीले पहरा दिनुपर्ने हुन्छ, सम्झाइराख्नुपर्ने हुन्छ। यसलाई सम्झायो भने यो फर्किन्छ आफ्नो ठाउँमा, तर यसलाई कहिले पनि बिर्सनु हुँदैन कि मन मेरो हो। जुन कुरा मैले पटक पटक गर्छु त्यो मेरो बानी बस्छ। बानी बसिसकेपछि फेरि फर्किन अलि गाह्रो हुन्छ। बानी नपर्दै हामीले त्यसबाट फर्किने प्रयास गऱ्यौँ भने सजिलै सकिन्छ।
यहाँले पढाइ र एकाग्रताका बारेमा बडा महत्त्वपूर्ण भनाइहरू राख्नुभयो र यी महत्त्वपूर्ण भनाइहरूले हाम्रो यो कार्यक्रम नयाँ विचार र नयाँ जीवनलाई एउटा महत्त्वपूर्ण भूमिका खेलेको छ। यसका निम्ति यहाँले खेल्नुभएको भूमिकाप्रति पनि यहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। हस्, धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धन्यवाद।
आदरणीय दर्शकवृन्द, भर्खरै हामीले एउटा श्रृङ्खलामा पढाइ र एकाग्रता सम्बन्धी जिज्ञासाका बारेमा कुरा गऱ्यौँ। यी श्रृङ्खला हाम्रो जारी रहनेछ। हामी फेरि अर्को श्रृङ्खला लिएर आउनेछौँ विद्यार्थीहरूका समस्याका बारेमा। ती समस्याहरू जुन समस्याहरू हामीलाई सुन्न पनि कता कता भय हुन सक्छ, त्यस्ता विषयमा हामी फेरि कुरा गर्नेछौँ। अहिलेलाई यहाँहरूसँग बिदा चाहन्छु। बिदा दिनुहोस्। धन्यवाद। नमस्ते।